लिएर सङ्कल्प तल छोया घुँडाभन्दा भित्र हात, त्यसको घुँडोभन्दा बाहिरको हात अलिकति पर जानु दाइ, तपाईँ अलिकति हट्नु त, उता अलिक पर सर्नु। ल ग्रहाणां दुष्टानां दुष्टफलो शान्तये शुभानां विशेषतः शुभफल प्राप्तये सद्यो शरीर शुद्ध्यर्थम् इदं प्रायश्चित्त। अब फुल लिएर नमस्कार गर्ने। नमस्कार नमस्कार बाबु। कृते तते कृतस्य चूडाकर्मण लग्ना स्थानथितानां कुरुग्रहाणां शान्ते
शुभं करोति कल्याणम् आरोग्यं धनसम्पदा शत्रुबुद्धिविनाशाय दीपज्योतिर्नमोऽस्तु ते।
मामालाई काम यता आएर आउनुहुन्छ।
शुभं करोति कल्याणम् आरोग्यं धनसम्पदा शत्रुबुद्धिविनाशाय दीपज्योतिर्नमोऽस्तु ते।
ओम उष्णे नावैति मन्त्रस्य परमेष्टि ऋषि प्रतिष्ठा छन्दो निर्मूर्ता देवता उष्णा सेके विनियोग। उठे थालमै छोड्ने। अब तातो पानी चिसो पानीले बाबुको दाहिने ल ओम उष्णे नावय
शुभं करोति कल्याणम् आरोग्यं धनसम्पदा शत्रुबुद्धिविनाशाय दीपज्योतिर्नमोऽस्तु ते।
उदधे ह्यदिति केशान् होइन। अब त्यतातिर भयो। अब तुलसीको टाढा निकाल्ने भयो, ठिकै छ। अब पहिला एक टुक्रा कुश लिने दाइ, जल लिने, जल लिने पहिला, त्यो जल लिँदा हो, त्यसरी लिनु। त्यो एउटा भाँडो थियो नि, चम्चा थियो नि, चम्चाले लिने।
दीपज्योतिर्नमोऽस्तु ते।
अनि त्यो थालमै हाल्नुपर्छ। नानी खोइ, नानीलाई थाल दिनुपर्छ।
अद्रोहः सर्वभूतेषु कर्मणा मनसा गिरा अनुग्रहश्च दानं च सतां धर्मः सनातनः।
को बहिनी? ए ल ल, यहाँनिर नानी उम्रीमा आएर उभ। ल अब ओम ओखद इति प्रजापति ऋषि यजु छन्द ओखदिर्देवता कुश तरुणा अन्तर्धाने विनियोग।
गते शोको न कर्तव्यो भविष्यन्नैव चिन्तयेत् वर्तमानेन कालेन वर्तयन्ति विचक्षणाः।
थालमा जल हालिदिनु पर्यो। थाल परिवक्षणे। ओम ओखदिस्तयसा सुदिते मैनको इगोसे। ल अब त्यो तुलसीको डाँडा त्यही थालमाथि राखिदिने।
गते शोको न कर्तव्यो भविष्यन्नैव चिन्तयेत् वर्तमानेन कालेन वर्तयन्ति विचक्षणाः।
अब फेरि पानी दिने। ओम शिव नाम शिव नामेति प्रजापति ऋषि यजु छन्द छुरो देवता छुराग्रहणे विनियोग। जल त्यही थालमा थाप्ने। ल अब त्यो भैँसी हात परिवक्षण। होइन, बुवाले लिएर मामाले दिनुपर्छ।
निरपेक्षो निर्विकारो निर्भरशीतलाशयः अगाधबुद्धिरक्षुब्धो भवचिन्मात्रवासनः।
ल ओम निवर्तयाम्या युथेनाध्याय प्रजननाय राजमुखाय। ल अब फेरि कुशको टुक्रा लिने। ल ओम ओम देव ओम निवर्तयाम्य प्रजापति ऋषि छुरो देवता छुरा केश सपुटे विनियोग।
निरपेक्षो निर्विकारो निर्भरशीतलाशयः अगाधबुद्धिरक्षुब्धो भवचिन्मात्रवासनः।
ल अब जल त्यहाँ छोडिदिने। अब तीन टुक्रा कुश र कपाल त्यो टाउकोमा कपालमा मिसाउने। यही गर्नु पर्यो। यता उता गुरुले सिकाउँदै हुनुहुन्छ। हो कुश र कपाल मिसाइराख्ने है। ओम महानिवृत्तयाम्य युथेनाध्याय प्रजननाय राजमुखाय सुप्रजास्ताय सुवीर। मामालाई दिए, मामा कपाल र कुश दुइटै समात्छ दाहिने हात उसले। ल ल अर्को पनि मामा हो। ल अर्को मामाले कपाल कुश समात्यो, दाहिने हात, दाहिने देब्रे हात किन प्रयोग गर्ने? ठिक छ ठिक छ, एउटाले गर्ने, एउटाले कपाल समात्ने, एउटाले काट्नुपर्छ ल अहिले। ल अब फेरि है त ओ महा फेरि एक टुक्रा जल पानी लिस्यो। ऋषि पङ्क्ति छन्द सविता देवता कुश पत्र छेदने विनियोग। ल ल ओम जेना पवति जेना पवत सविता छुरेण सोमस्य राज्ञ वरुणस्य विद्वान ब्राह्मणो भगवत् सकेश कुशपत्र छेदने। ल ओम त्रायुखञ्जमदग्रेः कश्यपस्य त्रायुखं जिते मे मङ्गलाय तनो हरि। अब फेरि त्यो कुशको टुक्रो त्यही थाप्ने ल, त्यही गोबरमाथि राख्ने हुन्छ, उडाउँदैन। अब फेरि ल अब पश्चिमतिर तिनचोटि भयो। अब त्यहाँनिर दाजु अब त्यहाँ आउने। हो ल, अब त्यहाँ पनि तिनचोटि कपाल र कुश काट्ने। ल ओम मङ्गलम भगवान विष्णु मङ्गलम मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते स्मरामि। अब उत्तरपट्टि यतापट्टि, अब उतापट्टि तातो पानी चिसो पानी लाएर भिजाउ मामा। अनि त्यसपछि तिनचोटि काट्ने है सानो त्यहाँ पनि।
भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते स्मरामि। ल बाबाले छोराको शिखा छुट्याउनु, कत्रो राख्ने हो टुप्पी। ल त्यहाँ पानी अलिकति हो यता पानीले यसो घेरा लगाएर अनि छुट्याउनु। ब्रह्मज्ञान सविता सतज्योतिमसविमः भयो बाबु, भयो दादा। अब त्यो बिरेट छुरा लिनु पर्यो नानी। ल होइन, त्यो बाबु अहिले नखोल्नु न, कति ढिउटी राखेको थियौ त्यहाँ माथि राखेर बुवालाई दिनु पर्यो भयो नि। ल त्यो लिनु। यतै रीति वामदेव ऋषि यजु छन्द छुरो देवता छुरा परिभ्रमणे विनियोग। ल अब त्यो कसलाई को खौरिन सक्ने हो त्यही मान्छेलाई दिनु पर्यो त्यो छुरा। छुराय नाउ र ध्यान। ल मामाले खौरिनुहुन्छ। ल अब त्यो कैँचीले यसो भ्रमण गराइदिनु है। ल अब त्यो माथिको त्यो जुटिकाको सेल फुकालिदेऊ नानी। हो ल हालिदेऊ, थालमै राख। ल अब भाइको कपाल भुइँमा नछर्ने गरी त्यो थालमै थापिराख्ने। ल अब उठाएर
बाबु यता हेर। रुमाल छ होला है, ओह्रालो छोड्यो।
वेदीमा।
बहिनी ठुलो बस्छ राम्रो देख्नु। त्यो सबै आउने
के भयो? तातो भयो? धेरै तातो भयो?
उसै गरेर।
केही भएको छैन।
मेरो कपाल दुःख लाग्यो कपाल।
दायाँ भागमा
फेरि आइहाल्छ नि त्यो।
विष्णवे नमः। अनि बृहस्पतिको बायाँ भागमा इन्द्राय नमः।
राम्रो
ओम प्रजापते नमः। ओम कर्मणे नमः। ओम ब्रह्मणे नमः। अनि राहुको उत्तरपट्टि वायवे नमः।
यति छुट्यो उनीहरूले पानी।
यसको एक दुईवटा फोटो खिचाएर मैले
अब
दिनभरि हुँदैन।
अब
अहिले पहिला छुट्याउँ त्यति अनि
ओम
केही पनि भएको छैन।
केही भएको छैन।
के?
यतापट्टि
काट्छ नि।
अब यहीँ दाइकै छेउमा राखेर एउटा खिच्यो।
काका के कसलाई हेर कपाल।
अङ्कललाई
होइन, अब फेरि काट्नु पर्यो।
यता यता। गुड।
त्यो अङ्कललाई हेर न उहाँ।
अङ्कल हेर्नुहोस् ल सबैजना।
हेर न मान्छेहरू फेरि
जतासुकै हेऱ्यो त्यसको यसो एउटा दुईवटा फोटो भयो नि हुन्छ, बाबासँग नि खिचिदिनु अनि स्कुल पुर्याइनु पर्यो।
छ बजी हुन्छ नि।
सप्तमरुत ददक्षता बलिर्नमः। ओम विनायक ददक्षता बलिर्नमः। ददक्षता बलिर्नमः। रुद्रः ददक्षता बलिर्नमः। अर्कः ददक्षता बलिर्नमः। ओम ब्राह्मणस्य मुखमा शङ्ख शङ्ख बजाउनु पर्यो। जायत चन्द्रमा आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां धूपमाघ्रापयामि दीपं दर्शयामि। अलिकति लोटाबाट हात धुनु, धुपबत्ती छोएर नौ ठाउँ ठाउँ हुने हामीले मिलाइदिइहाल्छ।
सुन्तला त्यहाँ छ नि एउटा।
ल सुन्तला
केटाहरू आज केरा अङ्गुर स्याउ
ल
सानो स्याउ।
होइन, ठिक छ ठिक छ। ल नैवेद्य भयो। ल नाभ्यासीदन्तरिक्ष माथि राख्नु, माथि। हो ल मालालाई अन्त कपडा कहाँ होइन त्यहाँ पर्दैन दाइ, खाना दिन्छ किन्छ त्यो उहाँ माथि चढाउनु चाहिँ पर्छ अहिले ग्रहलाई। ल यो राख्नु यो दाइ, ओ दाइ त्यो छोप्नु एउटा ग्रहलाई नरिवल छ।
त्यसलाई ठुलै होस्, टोपी लगाइहाल्छ भोलि त त्यहाँ मिलाइदिइहाल्छ नि।
बहिनी।
जेनान्द्राङ्गरा ऋषि बृहस्पति छन्दो बृहस्पति देवता वास परिधाने विनियोग छोडिदिन्छु। ल ओम जेनेन्द्राय बृहस्पतिर्वासः पर्यदधामृतं तेन त्वा परिदा यम्युखे दीर्घायुष्टाय बलाय वर्चसे। ल अब बाबुलाई यसो छुवाइदिनु। हो ल अब तल राख्नु। अब होइन लुगा लगाइसकेपछि हो। अब फेरि एक टुक्रा अर्को कुश पानी लिनु, त्यो मेखला हो। ल त्यही हो। ल कपडा माथि टाउका लगाइदिनु दाइ। ओम इयं तदुग्रं परिदवमान वर्णं पवित्रं पुनाति मागात प्रणापनाभ्यं पल मा दधान स्वासा देवी सुभगा मेखलायम। ठिक छ, अहिले हुन्छ। अब चाहिँ नि अब जिउमा लाउने कपडा लगाइदिनु पर्यो। हात हाल्नुपर्छ, हात हाल्ने छैन त्यति हो। बाँध्ने तल माथि, अहिले माथि माथि पोका बनाएर हो माथि हो। ल अब कन्दनी लिनु पर्यो। होइन अब तलबाट लानु पर्दैन, अहिले भएन राख्नु यो कपडा माथि माथि कन्दनी त्यो रुमाल चाहिँ फुकाल्नुपर्छ कहाँ?
आँखा चिप्नुपर्छ। अब त अब हात चाहिन्छ। अब त के गर्ने, आफ्नो
ल अब मेखला बाँधिदिनु कहाँ बाहिर।
पर्छ उता पानीको भाँडो पानी। केशवाय नमः भन, भन त। माधवाय नमः भन बाबु, खोइ माधवाय नमः बोले होइन। हो, ओम नारायणाय नमः। ल अब गोविन्दाय नमः, हात धुने
गर्नु पर्यो।
भयो। ल अब
यस्तो खाने है। अब खाँदाखेरिमा चाहिँ यस्तो गरेर यहाँबाट है, यहाँबाट यहाँबाट यस्तो गर्ने, यहाँबाट।
ब्रह्मतीर्थबाट हो। ल है, हो ल आमाले सिकाइदिन्छ।
यहाँ गङ्गाजी हुनुहुन्छ।
ल हो गङ्गाजी। ल अब गोत्र के हो?
गोत्र भन्नु छोरा।
के गोत्र अब थाहा छैन, अबबाट भन्नुपर्छ है। धनञ्जय गोत्र के रहेछ? हो ल है, धनञ्जय गोत्रोत्पन्नस्य। अनि नाम चाहिँ के रे बाबु तिम्रो? खिलनाथ, खिलराज,
खिलराज खिलनाथ
खिलराज, खिलराज, खिलराज शर्मणो मम भन। दुईजा चार, दुईजा चार प्राप्त्यर्थम तान्नु। ल
यो बाबुको त्यहाँ उहाँलाई
अब एउटा ऊ ठुलो गुरुलाई दिएर ल
बस्ने गरी
ल उता अब एउटा
अब उहाँलाई
ल अब एउटा त्यहाँ ब्रह्मा विष्णु र ब्रह्मा विष्णुमा राखिदिउँ काका। ल है त, ल यता भित्र भित्र राख्नु, भित्रपट्टि त्यहाँ अब त्यहाँ सामान राख्नुपर्छ। विष्णुवे नमः हो, राख्दिनु, राख्छ राख्छ राख्छ। पोखे पनि उसैको व्रतबन्ध। प्रजापतये नमः, गणपतये नमः भन। ओ
ओम भन छोरा।
ओ भाइ, मैले भने सुन्नुपर्छ। यज्ञोपवीत इति परमेष्टि ऋषि लिङ्गोक्ता स्मार्त कर्म अनुष्ठान सिद्धये यज्ञोपवीत धारणे पवित्रं प्रजापतेय सोदं पुरस्तात् आयुष्यभद्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। यज्ञोपवीतं पनुवायामि। भयो। ल अब आचमन गराउनु। हेलो,
हजुर त्यो हाम्रो जुठो हाल्नु हुन्न, यस्तै गर्नुपर्छ घरबाट।
एकछिन मेरो एउटा चर्म कुशको टुक्रा ल्याऊ सानो। हो त्यहाँ ऊ त्यो पहेँलो कपडा के हो?
राखेको।
हो देवता अजिन धारणे विनियोग। ल छोडिदेऊ बाबु। अब त्यो मृग चर्म शुद्वरं बलियस्तो तेजो यशस्वी थविरगो समिधम् अनाहनस्यं वासनं जरिष्णु परिदम्।
लगाउनु लगाइदिने अब।
हो त्यो हात छिराएर हो। ल
पुष्पानीले त्यहाँबाट
त्यो काका त्यो नयाँ दण्डमा ऊ हाल्ने हो वस्त्र। प्रजापति ऋषि यजु छन्द दण्ड देवता दण्ड ग्रहणे विनियोग। ल ल अब चाहिँ नि त्यसलाई एउटा काँधमा राख, एउटा टेक्नी बनाऊ। ओम यो मे दण्ड परपतयासोधिभूयाम तमाहं पुनरा ददायुखे ब्रह्मणि ब्रह्मवर्चसाय। ओम उच्चयस वनस पूर्वेमा पाद्यगुंहस
पछाडि हो त्यसरी
वेद त हुँदैन व्रत ब्रह्म कर्म गर्नलाई के हुन्छ? बाबु देवता मानव काञ्चली पूर्णे विनियोग। छोडिदेऊ। ल अब उठ बाबु, यसरी उठ, हातमा पानी आउनु पर्यो, अञ्जली पूर्ण गर्नु पर्यो। होइन दुइटै हुन्छ, होइन दुइटै हात लाउनु न अञ्जली भनेपछि।
दुईटै हात यसो गर्ने, यस्तो हो
ल भन। ओम आपो इष्टा मयो भुवस्थान ऊर्जे दधातन महेरणाय चक्षसे। त्यो आकाशतिर आफूभन्दा पछाडिपट्टि आकाशतिर फालिदेऊ पानी।
माथि जाने
दुइटै हातले फाल्ने हो यस्तो गरेर।
दुई हातले
ल फेरि ल ओम जिउवाह शिवतमो।
माथि अट्दैन, त्यसरी अट्दैन के
ल शिवतमो रसतस्य भाजयते अनह उशती रिव मातर।
ए त्यहाँ कुनै चोकिदिने
ल माथि शिरतिर फाल फेरि। आपो जन यथा जन। ल माथितिर फालिदेऊ। ल ल घुमा। अब अझ उनीहरूले कहाँ
लौरा टेक्दै हिँड्ने छोरो,
ल ओम महं चक्षुरिति नद्यं बलहितं पुरस्तात् शुक्रमुचरत पश्येम शरदः शतं जीवेम शरदः शतकं शृणुयाम शरदः शतमदीनाः स्याम शरदः शतं प्रप्रभाम। अब बाबाले कोषको टुक्रा लिने पहिला त छोडिदिनु। ल अब तपाईँले दाहिने हातले बाबुलाई यस्तो गरेर हृदयमा छुनु, छोइदिनु, झ्याप्पै छुनु, नडराइकन। ल भन्नु, ओम मम व्रते ते हृदयं ददामि मम चित्त मनुचित्तन्ते अस्तु मम वाचमे कमना जुखस्व प्रजापतिस्त्वा नियुक्तमह्यम।
ओम मम व्रते ते हृदयं ददामि मम चित्त मनुचित्तन्ते अस्तु मम वाचमै कामना सुखस्व प्रजापति नियुक्तमयं
सोध्नुहोस् को नाम आसी?
नाम
होइन, तपाईँले सोध्ने को नाम आसी भन्नु, छोरालाई सोध्ने के भनेर सोध्ने? को नाम आसी, तिम्रो नाम के हो भने है।
को नाम आसी
अब भन, मम नाम खिलराज शर्मा अहम हो गुरु।
मेरो नाम।
ल अब अनि तपाईँले सोध्ने ब्रह्म चार्य असि,
चार्यसी
अनि कस्य ब्रह्मचार्य असि?
कस्य ब्रह्मचार्यसी
अनि बाबुले भन्ने ओम भवत। ल अब फेरि बाबुको शिरमा हात राखिदिनुहोस्। ओम इन्द्रस्य ब्रह्मव्रतसाग्निराचार्य स्वाहा मार्च स्वस्तव तव खिलराज शर्मन भन, भन बाबु, खिलराज शर्मन, खिलराज शर्मन। ल त्वं पर्यदामि देव यत्वा सवित्रे परदायं योखतिभ्यः पर्यदाति द्यावा पृथिव्यन्त्वा परिदधाति ददामि विश्वेभ्यस्त्वा देवेभ्यः परिदधामि सर्वेभ्यस्त्वा भूतेभ्यः परिदधाम्यरिष्टे। ल हात झिक्नु।
लौरो टेक्दै छोरो, सानो सानो मिलाएर त्यो लौरो टेक्दै जाऊ, लौरो टेक्नुपर्छ है।
धोबीको लौ उसले त्यो धोबीको अलिकति उतापट्टि भित्तापट्टि तानेर बाँधिदिनु भयो नि कपडाले। बाबा अग्नये नमः। भयो ल समुद्भव अग्नये नमः। नमस्कार प्रजापति इति।
पानी कुस्लेर पानी
बाबा पुष्पाञ्जलि सुरु समाउनु अब त्यहाँ भइसक्यो, त्यहाँ बोल्नु त्यहाँतिर आउनु। प्रजापति इति प्रजापति ऋषि तेस्सु छन्द प्रजापतिर्देवता आज्यो मे विनियोग। जल छोडिदेऊ। प्रजापतये स्वाहा इदं प्रजापतये नमः। इन्द्राय नमः। प्रश्नं पात्रेपि प्रश्नं पात्रेपि सोमाय मन्त्र च प्रजापति ऋषि तेस्सु छन्द सोमदेवता आज्यो मे विनियोग। सोमाय स्वाहा इदं सोमाय नमः। प्रक्षिणं पात्रेपि भूर्भुवस्वारिति माभ्यर्थिनां प्रजापति ऋषि गायत्री गणसंसे नमः। अग्निवर्णाभ्यां नमः। ओम सत्यनगरति बालगदशि विष्णु छन्दः अग्निदेव स्वाहा अग्निवर्णाभ्यां नमः। प्रक्षिणे पात्रे नमः। ओम ज्योति सतमति मन्त्रस्य बालगदशि विष्णु छन्द वर्ण सविता विष्णु विष्णु देवता आज्यो मे विनियोग। ओम उदतमं वरुणपासमस्वाभिमतको सदा धावयुति देवान सतैषाम सायुधं वरुणाय नमः। प्रजापते प्रजापते प्रजापति देवता मे विनियोग। प्रजापते स्वायुधं प्रजापते नमः। अग्नेश्वर चक्रति मन्त्रस्य प्रजापति ऋषि गायत्री छन्दो
पानी
ल अब एउटा
मिलाएर
है। लौम मूर्धानं निमो अरनरमृता जातमग्निं अवेको सम्राजमतिथिञ्जनानाम सन्ना पात्रं जनयन्त देवाः स्वाहा। ल अब ल पुष्पाञ्जलि लिएर सङ्कल्प गर।
ओम तत्सत ओम तत्सत ओम तत्सत। विष्णु हो के गोत्र रे सानो, मैले बिर्सेँ तेरो।
पढ है, पढ। के गोत्र हो? के पढाएको छ त्यो पढ। गोत्र गोत्र।
धनञ्जय के रहेछ? हो, धनञ्जय गोत्र उत्पन्नस्य खिलराज नाम्न कुमारस्य उपनयन होम कर्मणि कृतार्थन्तवेचन।
गोत्र
ओम अस्नानि हो, अनि कर्म कुरु। ओम कर्वाणि अनि मा दिवा सुसुप्ता न सोपामि अनि वाचम यच्छ। ओम यच्छामि समिरामादेही आददानि आपोसानः अस्नानि।
आफू सानो।
ल अब यहाँ चाहिँ के भन्नु खोज्या भने ब्रह्मचारी असे कसको धर्ममा कसको आचरणमा रहन्छौ? बाबाले व्रतबन्ध गरिसकेपछि क्या भइस्यो। अनि आपोसान नुहाउनु पर्छ बिहान भन्नुभयो बुवाले। अनि नुहाउँछु अनि तिमीले मान्छौ भन। अनि दिवा सुसुप्ता दिउँसो सुत्नु हुँदैन भनेर भन्नुभयो। अनि नसोपामे अनि समिधा आदि आफ्नो घरमा चाहिने सामग्रीहरू चाहिएको कुरा तैँले जुटाउनु पर्छ भनेर भन्नुभयो बुवाले, होइन? अनि तिमीले के भन्यौ? मादेही लिएर आउँछु, लाई छेदन गर्न हुँदैन, काट्नु हुँदैन भनेको छ है, काट्दिन। अनि गहिरो गहिरो ठाउँमा पौडी खेल्न जान्न, नुहाउनु चाहिँ पर्यो तर पौडी खेल्नु भएन। अनि कहाँ सुन, अनि जल भएको ठाउँमा अनि देवालयमा गाईको गोठमा यस्तामा दिसा पिसाब गर्दिन भनेर बाबासँग भन्न पर्यो। देवालय भने मन्दिरमा, गोठमा र जल भएको ठाउँमा, पानी भएको ठाउँमा, यस्तो ठाउँमा यसो गर्दिन भनेर गर्यौ। अनि त्यसपछि दुईटा हात यसरी कान पक्र, ल भन ओम धनञ्जय गोत्र खिलराज कुमारस्य भो गुरु त्वाम अभिवादये। ल अब यतापट्टि फर्क, बाबा गोडा निकालिदिनु, ढोगाउनु पर्यो। पछाडि पक्री हो, ल ढोगा। अब तपाईँले माथि शिरमा हात राखिदिनु, आयुष्मान भव सौम्य। ल ल अब एउटा लग्नारिष्ट गोदान गर्नु पर्यो। कति बज्यो? मन्त्रदान गर्ने बेला भयो? बेला भयो होइन? गोदान चाहिँ गरिराखौँ। ल भयो भयो भएछ। ल अब
एउटा दुधो
सूर्यनारायणाय नमः। इमं देव स्वतको सुधत महते ज्येष्ठाय महते जातराजेन्द्रियाय नमः।
छ यसमा अब
पुत्र मम सैव सोमस्कं ब्राह्मणानां राजाः।
ऊ आउँछ त्यहाँ सकेर अनि
ओम सोमाय नमः। अग्निमूर्धादिवः ककुर्पते पृथिव्या अयं बाकुलैता कृषिनिर्मते। ओम भौमाय नमः।
बाबु उतापट्टि
ओम उद्भुत स्वाग्ने प्रतिजाग्ने गौनिष्ठा कृते सकौश्रिते धामयञ्च सुसतते अतिदय सवसरिता प्रजातत सुवासुधरविराम देव विवाहनको सुप्रसमिन्द्रं पयोमृतं मधु। ओम शुक्राय नमः। सन्नो देवीरविष्टया भवन्तु ते सञ्जोरविश्रवन्तु न। ओम शनैश्चराय नमः। पया नक्षत्र अवधो ते सदाव्रत सखा पया सतिष्ठया वृता। ओम राहवे नमः। ओम केतु अन्तरण केतवे पेशमन्यापे सत्सुमत प्रजायथा। ओम केतुभ्यो नमः। सूर्यादि नवग्रहेभ्यो नमः। चढाइदेऊ।
बिचमा चढाइदियो त्यो कोकोनटको छेउमा हो।
ल अब बिचमा चढाइदेऊ। अनि काले ल घुँडा टेक, घुँडा टेक,
घुँडा टेकेर, घुँडा टेकेर छोरा हो,
घुँडा टेका।
गुड बाई।
ढोक ढोक
ल ल ग्रहहरू शान्ति होस् भनेर सम्झी बक्स्योस्। ल आइस, अब यता आइस।
आइज अब
घुमेर आइसक्यो भन्नु पर्दैन, आइज भन्ने हो।
ल घुमेर यहाँ बसिदिनुहोस्, तपाईँ यहाँ
यहाँ बग्नुहुन्छ है
अब नमस्कार
गरिदिनु।
फेरि।
पूजा गरौँ। नमो गोप्य श्रीमतीभ्य सौरभे मे तर्पयत वाचं मे तर्पयत प्राणं मे तर्पयत चक्षुर्मे तर्पयत श्रोत्रं मे तर्पयत आत्मानं मे तर्पयत प्रजां मे तर्पयत पशुर्मे तर्पयत गणान् मे मा पितृ खण्ड शिरसि शिरमा त्यहाँको जल शिरमा लगाऊ। आपो इष्टामय फेरि आपो इष्टामय ममस्थान मदे ददातन मयि रजाय चक्षसे। हरि ओम तत्सते। ल अब
त्यहाँ छोरी।
अक्षतां पाखुरामा धौ। ल अब तिलक करणम। ल अब मान्य अभिवादनम है। ल अब यसरी कान पक्र, बसेर हुन्छ, घुँडा मारे नि हुन्छ, घुँडा मार, घुँडा मार, घुँडा टेक, र कान पक्रिने। खै घुँडा दुइटै घुँडा टेक। हो ल भन, अद्यः धनञ्जय पुत्र अनि के अरे हजुरको नाम? खिलराज शर्मा अहम हो वैश्वानर त्वाम अभिवादये। अब उता अग्निमा यसो निहुरेर ढौदेऊ। बस हो। ल अब जलमा ढोग। ल ल ओम धनञ्जय पुत्र खिलनाथ शर्मणो अहम हो गुरु त्वाम अभिवादये। ल गुरुहरूलाई पनि मान्य जानेहरूलाई पनि नमस्कार यसो गरेर। अब लास्टमा नमस्कार।
कोही छ अझ बस्नु? ल सबले त्यो हात उठाउनु अब।
भित्र भित्र उता जाऊ, उता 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 गएर हेर, उतापट्टिबाट। दिदी दिदी दिदी
फोटो खिच्नु के होला त? यहाँ बसे के भयो यहाँ?
भयो क्या।
यसो बस्नु नि यहाँ।
यता यता यता।
आमै आमै मामाहरू त ल अलिअलि हल्का रातो अरू मामालाई लगाइदिउ न, कुमार बने ऊ भएन नि, सुहाएन नि, कहाँ छ?
डालोमा डालोमा।
बाबु त्यहीँ बस है।
एकछिन दिदी।
सबै खनाइ।
भाइ
बाउले यसो पनि
वेदारम्भक ब्रह्मणे नमः।
ल अब आउने र फेरि।
होइन, केही छैन, आउनु
ब्रह्मणे नमः, विष्णवे नमः, यज्ञपुरुषाय नमः, व्रतदाने समुद्भव अग्नये नमः,
बिस्तारै बिस्तारै।
ओम इदं वामनं वाराहिं वरुणम् आवाह्य पूजयेत्। ओम मानतोके तदैमान आयुष्मानो भोगमानो श्रेकुरीरिकं मानं वीरानं भामिनो मदिर्याभिमन्न समित्वा भावहे। ओम रुद्रम ऐन्द्रीं वायुम आवाह्य। भयो काका? सहस्रशीरेका पुरुष सहस्राक्ष सहस्रपाद सभूमिको सर्वतः कृत्वा त्यतित दशाङ्गुलम् भूर्भुवस्व अष्टचिरञ्जीनां चामुण्डां सोमम् आवाह्य। हो भर्खर कति भयो? छवटा भयो पाँचवटा? ए ओम पाँचवटा भयो। ओम ब्रह्मचर्यानमृतमपुरमादेशि मनुष्य जोनेन वसवन्या उपसविता शतजोनिमस्तु वः भूर्भुवस्व ब्रह्मणे ब्रह्मं वैष्णवीं निरितिमावाह्य। छवटा भयो। ओम महरिताकालितत्वोदित नमः सर्वेभ्यो जे केच पृथिवी मनुष्य अन्तरिक्ष ज्योतिर्भ्यः। ओम नागं माहेश्वरीम अग्निम आवाह्य। ओम श्वेतते लक्ष्मी तमन्या पौराग्रे पार्श्वे चुराणि रमश्रव्यातम कृष्ण निकाण मुखैकाण सर्वलोकमैकाण लक्ष्मी महालक्ष्मी ईशानम आवाह्य। षडोपचारार्थे गन्धं पुष्पाक्षतं समर्पयामि। धूपबत्ती नैवेद्य।
हो।
ल है त। ओम यो
के कुरो?
भन भन एकछिन काका त्यहाँ भयो भयो मन्त्र पढिसक्यो त। फेरि कतार हात निकाल्ने आउँछ होइन, अब त निकाल्दैन ल। ल अब तल पनि झारिदिनु। ल अब खोइ त्यसलाई यहाँ जिउ पुछिदिनु पऱ्यो अनि धोती फेराउनु पऱ्यो। ल मुख सुख पुछ बाबु। ल पुछिएन त्यहाँ बाहिर कञ्चनी बुझाउनु सक्नु भएको छैन। कञ्चनी छ कि बाँधे यहाँ कम्मरमा त्यो भित्र जान्छ। बाटो बाँड्दैछ। ओम ओम ज्योति प्रजापति सत्वारी छन्दादित्य देवता आदित्य उपस्थाने विनियोग। ओम तन्त्रादिन्द्रो मरुद्भिः प्रातरधिन्द्राः सवितर्भिः कथाभिषणं कुर्वन्ति विदुरागमय। हजुर वर्तमान त पढेर आउनु अब अगाडि राख बाबु। भाइ कमेडी गर्छ। हेलो हेलो, वर्तमान त पढेर आयो यहाँ लोलाङमा जाने। अब यहाँ सिद्ध्याएर जानुपर्छ। ल अब यसो जसले प्रदक्षिणा गर्ने तर्पण भएन नि त, खाइसक्यो। हात टक टक 5 चोटि खाने। यता हेर्नु, कुरो कुरो 5 चोटि खानुपर्छ त्यसो। 1 3 हो, 2 गरिहाल्ने, 3 4 5। प्राणायस अपानायस व्यानायस समानायस। दही अलिकति थप ल्याउन पाए हुँदैन राति त्यो पेडा मारेर त घाँटी बटारिन्छ, दही हालिदिनु नि त्यो। ए अहिले घाँटी बटारिएर दिनु नि। खाएपछि चाहिँ नि स्नान गर्नु, स्नान गरेपछि धुन आवाहन गर्नु, अनि पितृलाई तर्पण दिनु। दही खाए छिटो फटाफट। ओम प्राण पान उदान वेद नासिकायाम चक्षुर्मे तर्पयत चक्षुषी श्रोत्रमे तर्पयत श्रोत्रयो ह्रीं ह्रीं ल।
रातो पानी तल रातो पानी रातो।
जलको भाँडो तिनवटा खै गर्ने अब। ल जौ राख्नु, जौ राखिदिनु, अनि अलिकति कुश राखिदिनु, एउटा भाँडो राख्नु। जनै अब सभ्य पार्नु, जनै अब सभ्य पानीको भाँडो दिनु, अब सभ्य गराउनु जनै ल यो पानीको पानी जल दिनु। ल ओम ल पितर इति प्रजापत्य श्री रुद्र शुद्ध ब्रह्म। ल अब जनैलाई सभ्य गर्ने, कुश छोडिदेऊ, छोडिदेऊ। ल अब अगाडि जाँदा यता छिराउनु। ल अब हात धोएर आचमन गराउने। ल अब लुगा फेराउने है। दुलाको के दुलाको कुमारको बालाई यहाँ बोलाउने। अनि ल अब चाहिँ नि ल ओ कुमारको बा नउठ, अब अरू लुगा लाउने राम्रो भन्ने। ल लुगा फेराएर राम्रो सिँगार पटा। स्वस्ति नो बृहस्पतिर्दधातु स्वाहा। ओम पयः पृथिव्यां विष्णु सूर्य नमः स्वाहा। द्वादशाङ्गेभ्यो नमः स्वाहा। षट्पादेभ्यो नमः स्वाहा। तैलभ्यो नमः स्वाहा। पञ्चवतीभ्यो नमः स्वाहा। पञ्चभ्यो नमः स्वाहा। पञ्चवतीभ्यो नमः स्वाहा। गायत्र्यै नमः सावित्री सवित्री सरस्वती नमः स्वाहा। सरस्वती नमः स्वाहा। रेवती नमः स्वाहा। अन्नपूर्णाय नमः स्वाहा। महालक्ष्मी नमः स्वाहा। अरिष्टविनाशिन्यै नमः स्वाहा। चण्डे नमः स्वाहा। देवराले नमः देवास्तुपुरुषाय नमः। भूमिदेवाय नमः। स्वर्गेन्द्राय नमः। पातलवासिनेभ्यो नमः। मित्रलोकपालाय नमः। महाधात्रे नमः। तीर्थराजाय नमः। व्रतराजाय नमः। दिक्पालेभ्यो नमः। तिथिभ्यो नमः। नक्षत्रेभ्यो नमः। वारेभ्यो नमः। कर्णेभ्यो नमः। मेघेभ्यो नमः। समुद्रेभ्यो नमः। नदीभ्यो नमः। इष्टदेवताभ्यो नमः। ल इष्टदेवताहरूलाई सम्झेर स्वाहा कुलदेवाय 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 स्वाहा कुलदेवताय स्वाहा कुलदेवताय स्वाहा इष्टदेवाय स्वाहा इष्टदेवाय स्वाहा वैश्वानराय स्वाहा वैश्वानराय नमः। ल भएर ल ल ल हो, धेरै नहाल्नु न, ठिकै हालिदिनु। ल ल अब जल चढाएर पूजा गर्नु। हिरण्य गर्भ गर्भस्थं हेम बीजं विवाह बसो अनन्त पुण्य वरद शान्तिं प्रयच्छ मे। ल अब यसो फुल चढाएर लिसी हुन्छ। अद्य कृते तस्य कृतस्य पुत्रस्य कुलोपनयन वेलारम्भ समावर्तनस्य हवन एक कर्मण प्रतिष्ठा न्यूनातिरिक्त परिपूर्णार्थं दक्षिणां नाना नाम गोत्रेभ्य सर्वेभ्य ब्राह्मणेभ्य कन्याकुमार यथायथा भागं विभज्य आरार्ति पार्थिवमोरजः पितृपायिधामपि सत्रेकं प्रदते तमः एतद् हवे प्रजाननोपेय
होइन, हाम्रो मिटिङ छैन भने कुन चाहिँ हो? हाम्रो मिटिङ छोरी कुन चाहिँ हो? मिटिङ छोरी त्यो मिटिङ छोरी मलाई चिनेको त्यो गोटो।
तल राखिस्यो। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं शरणापि वै नमः। तत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ गजाननं भूतगणाभिसेवितं कपीतजम्बूफलचारुभक्षणं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनं सदृशं मेघवर्णं। काका अर्घ। ल अब अग्निमा यसो प्रदक्षिणा गरिदिनु है। घोराय गुणाय महात्मने व्यक्तवतरूपाय ऋषिकपतये नमो गृहालर्घमया दत्त पार्वती सहित प्रभु। ल त्यहाँ घोट्याइदिनु। सुनाउने र अनि के भन्ने? ओम सकरायै नमः भन्ने।
यतापट्टि चाहिँ आउनु पर्ने तपाईँ होइन, यताबाट वाइड खिच्न ठिक हुन्थ्यो भनेर।
के देख्दैन यहाँबाट, के देख्छ?
त्यहाँ त नजिकै भइयो कि मान्छे आएन, यताको मान्छे यता चाहिँ आउनु न। त्यो कुर्सी उता राखिदिनु, यो बोट छोप्नु त फुल आउँछ नि त फेरि तपाईँ त्यो म्याचहरू। दिदी दिदी उहाँलाई अलिकति पछाडि बस्न भन्नु मिल्छ? उहाँलाई कुर्सी अलिकति पछाडि सार्नु न, अझै अलिकति सार्नु मिल्छ? ल ल हस् हस् भयो।
नातिलाई लाउँदै गाडी आइसकेको छ, छोरीलाई छोरी लाउँदा त
बुवा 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 बुवा।
होइन, यहाँ पहिला गुरु भिनाजुलाई लगाइदिने भनेर है। अब हामी फर्स्टबाट तपाईँलाई स्टार्ट गर्नु, यतैबाट आउनु।
दाइ दाइ यता खिच्दैछु कि हट्दिनु।
आमा अब हामी लाग्छौँ है, अब काम छ, अब यस्तै हो, सकिहाल्यो यहाँ है।
भाइ भाइ भाइ
बाबु
एकछिन एकछिन।
दौडेर आउनुलाई आज त उनीहरूसँग फोटो खिच्न पाउँदा नि आनन्द लाग्यो नि।
दिदी।
होइन गाडीमै।